मेरो नाम हिमबहादुर सुनार।
हजुर, तपाईँको चाहिँ तपाईँ कति वर्ष हुनुभयो अहिले चाहिँ?
म अहिले 28 वर्ष भएँ।
अनि तपाईँको ठेगाना भनिदिनुहोस् त, घर चाहिँ कहाँ हो?
हजुर,
घर कता हो?
मेरो त्रिशुली हो जिल्ला चाहिँ, अनि ककनी गाविस थियो पहिला, अहिले बेलकोट गढी पर्यो,
हजुर। बेलकोट गढी 13 घलेगाउँ।
घलेगाउँमा पर्यो।
अब त्यो हिजोको कुराको अलिकति याद दिलाउँ, तपाईँ घरबाट कति बेला निस्कनु भएको थियो र कसरी चढ्नु भयो त्यहाँ चाहिँ?
म त त्यहाँ चढ्नु भनेर गएको चाहिँ होइन, धतुरो पनि खाने, गाँजा पनि खाने, भाङ पनि खाने मान्छे, डोज पुगेन। दुईवटा जति सोफी तान्न पर्यो, अनि गएर घरमा सुत्न पर्यो भनेर गएको। त्यहाँ गएपछि भ्रमण देखेँ कि संसार जता हेऱ्यो भने भ्रमण छ। अह, यो भ्रमणमा म बसेर उचित छैन। मेरो आत्माभित्र जसले जे पठाउँछ मलाई केही लाग्दैन। अब म सिधै गएर सबभन्दा ठुलो पृथ्वीमा देउता खोज्दा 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 हाला हुनाले गर्दा म त्यो खम्बामा गएर अनि छोएपछि ढुक्क मन भयो, अनि गएँ सरासर। अनि माथि गएर त्यो जुन गोटी थियो बत्ती बलिरहेको थियो, त्यो बत्तीलाई पेच खोलेँ, लन्ठाङ मन्ठाङ लन्ठाङ मन्ठाङ हलासी ग्यारेजमा काम गरिरहेको मान्छे फलामले त केही गर्दैन मलाई, खोलेँ झरालिदिएँ, त्यो पनि झारिदिएँ। ल यो जसरी झरे मलाई पनि त्यसरी झार्यो भनेर गएको, अहिलेसम्म झारेनन्। अब झार्नुहुन्छ झार्नुहुन्न उहाँ पिता परमेश्वरकै इच्छा। त्यही हो सर, मैले थाहा भएको जानेको।
तपाईँलाई डर लागेन त्यत्रो भोल्टेजको अब भनौँ न त्यो तारमा चढ्दा त अब सामान्य करेन्टमा त कति मान्छेलाई हुत्याउँछ, त्यसले त भन्नाले मान्छेको ज्यान त छेड भए पनि लिन सक्थ्यो नि त।
डर त
तपाईँलाई डर लागेन त्यस्तो तारमा झुन्डिन, त्यसरी लठारो समाएर हिँड्न?
त्यो तारमा झुन्डेर हिँड्नु, त्यही तारमै झुन्डेर आएको हामी, अनि त्यही तारबाटै जाने हो नि त। अनि गएको लाने ल्याउने नगर्ने रे, ल्याइदिएँ लान्न भने, अनि छोडिदिएँ, अनि खुसी साथले जान पाएँ। अनि गएँ, ओल्लो छेउ गएँ, पल्लो छेउ गएँ, माथितिर उमाउनु आएको बिचमासम्म आएँ। लट्ठा तान्दा तान्दा यसले च्यापी गिद्ध गुड रहेछ, भत्काएर उडाइदिएँ। अनि चिल्ले ठुङ्गो त्यत्तिकै, अनि आनन्दले बाहिर आएँ जम्मैजना, ए कति ठुङ्गो कति, अनि ल ठुङ्ग तिमी नै हो भनेर यसो गरेर बसेँ, ठुङ्गेँ, ज्यानमा आएर आनन्दले त्यो जस्तो परेको छ नि हो, त्यहाँ गएर हात तल धारमा आशा सुती अरू कराइरहे।
ए चिल्ले पनि ठुङ्यो तपाईँलाई? ए सुते अनि तारमै सुत्न सक्नुभयो र तपाईँ?
होइन, त्यहाँनिर एउटा चाहिँ हजुरको हाम्रो ऊ छ कि त्यो तारको गोटी खटाउने, त्यसमा गएर सुतेपछि त्यो ड्राइभर हुन्छ नि मनोकामनामा रेल चढाउने हो, त्यस्तै त्यहाँ छ कि डन्डी, अनि त्यहाँ डन्डीमा गएर समातेर सुतेँ त्यहाँ, सब कराएर आनन्द आयो कि।
कति बेलाको घटना थियो यो भन्नु त?
यो बिहान बेलुकातिर चाहिँ मैले एउटा कुरो गर्दाखेरि यहाँनिर एक टचले यहाँ दुईवटा फुटिया छ, त्यहाँबाट उता मलाई कसैले पनि भेटेन।
बिहान 9-10 बजे थियो होला।
म सरासर खम्बामा उक्लिहालेँ गएर राति त्यहाँ।
गाउँलेहरूले चाहिँ कति बेला थाहा पाएर त्यहाँ चाहिँ बिजुली चाहिँ भन्नाले त्यो प्रवाह हुन चाहिँ बन्द गर्ने भनेर प्रहरीलाई जानकारी दियो?
त्यहाँ त्यो कुरो कुनै थाहा भएन, म माथि थिएँ, त्यो अरू कुरा मलाई कुनै थाहा भएन, मात्र मेरो विशेष मात्रै थाहा भयो, अरू कुरो मलाई केही थाहा भएन।
ए
मात्र त्यो तारमा जाने बस्ने मान्छेले मार्न आयो त्यहाँ जाने बस्ने, नत्र भए त्यहाँ तल ओर्लिने जे दिन्छन् त्यही खाने, होइन भने त्यहाँ मकै पनि छ, माटो पनि छ, ढुङ्गा पनि छ, जे पनि त्यहीँ छ। मलाई अन्त जानु पऱ्यो घरै त्यही हो भने
त्यही त, तपाईँलाई त तल खाना पनि ल्याइदिएको थियो, मासु भात पनि ल्याइदिएको थियो।
ल्याइदियो, चोरेर लगेर खाएँ।
कतिपय सञ्चार माध्यमका अनुसार त तपाईँले त्यो टावर भन्नाले नजिकै राखेको भात चाहिँ पछि फेरि समाउन खोज्दा खोज्दै तपाईँले अलग्ग त्यो लुगामा पोको पारेर माथि लानुभयो होइन त?
माथि हो सर,
किन त्यसो गर्नुभयो? तपाईँ किन झर्न नचाहनु भएको?
किनभने म तल ओर्लेपछि बत्ती निम्छ, म माथि गए बत्ती बल्छ, त्यही हुनाले पनि भागेँ। यो कुरो कसैले बुझ्दैन थियो। अब
के अरे फेरि दोहोऱ्याउनु त, के भन्नु खोज्नुभयो?
म तल ओर्ल्यो भने बत्ती निम्छ माथिको
किन नि तपाईँको कारणले बत्ती बलिरहेको र त्यहाँ?
हो, नत्र त बत्ती निमिहाल्छ। अब तल जाउँ, बत्ती निम्छ, माथि जाउँ, तल सबै मर्छ। म के गरौँ? अनि हिँडे हिँडे भएँ कि ज्यानको माया भएन मलाई क्या। ए
तपाईँलाई करेन्ट लागेन त्यत्रो बेर बस्दामा?
लाग्यो लाग्यो, तर हल्का लाग्यो।
लाग्यो। लाग्दा त अनि हुत्याउन पर्ने हो, तपाईँ त त्यहीँ अड्केर बस्नुभयो त, कसरी बस्नुभयो?
उसले हुत्तै रहेछ, म सँगै रहेछु।
ए
औषधि भयो मलाई ज्यानमा। ताप करमले के त्यो चिसो यताउति सबै भएको थियो। अनि
तपाईँ आफैले समाउनु भयो कि त्यसो करेन्टले समाएर टाँसिया हो त तपाईँ त्यहाँ?
होइन, म आफै समातेर टाँसेँ, करेन्टले समातेर टाँसेँ होइन, म आफै गएको। अनि त्यो करेन्टले चाहिँ मलाई माया दियो उल्टो, ज्यानमा औषधि भयो मलाई।
त्यो भयो।
तपाईँलाई डर लागेन म यहाँबाट खसेँ भने त म त पुर्लुकै हुन्छु होला भन्ने लागेन?
अह अह लागेन मलाई। किन डर लाग्ने सर?
किन?
यो संसार सृष्टिकै सबैजना म जस्तै भइदिएको भए कि अहिले यस्तो अवस्था हुँदैन थियो होला होइन? तर मनको कहानी बुझ्न सक्ने को छ र? त्यही आफ्नो आफ्नो चाहनाले चल्नुपर्छ भन्ने कारण त्यही थियो। तर कसैले नबुझ्नाले गर्दाखेरि दुःख पाएँ, मैले दुःख पाएँ धेरै। त्यो भयो। अब सरहरूको खुसीको कुराहरू छ, कहाँ कहाँ के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ। एकजनाले मात्र खाने होइन, चराचुरुङ्गी पात पतिङ्गर हावाहुरी हिमाल डाँडा पाखा सात तल धरती पूर्व पश्चिम सब चिजले खानुपर्छ, तर सबको पालो आउनु पर्यो। म यही भन्न चाहने
तर तपाईँलाई थाहा छ कि छैन, तपाईँको कारणले झन्डै 9 घन्टा बिजुली अवरुद्ध भएर झन्डै नेपाल विद्युत प्राधिकरणले 1 करोड जतिको नोक्सान बेहोर्यो।
हो।
तपाईँलाई थाहा छ?
हो थाहा छ सर। ए करोड भने सुने अहिले हो, करोड के थाहा
तपाईँको कारणले घाटा बेहोर्यो। तपाईँ कारण 9 घन्टा बिजुली बन्द भयो, झन्डै 9 घन्टासम्म तपाईँ तारमा कसरी बस्नुभयो भनेर आज पनि मान्छेले अचम्म मानिरहेछन् के।
मान सही हो सर। तर किन यस्तो हुन गयो भनेर अब यस्तै हुने थियो, हुने कुरा भइसक्यो होइन। अब करोडको कुरा होइन, खर्बौँको कुरा आयो सर। अब खर्बौँले त मेरो ज्यान आउँदैन, 5 पैसाले मेरो ज्यान आउँछ। म त 5 पैसामा जन्मिया मान्छे हुँ, बुझ्नु भने। एकपट्टि त्रिशुल छ, म त्रिशुल पूजा गर्छु, म फलामको पनि त्रिशुल पूजा गर्छु, माटोको पनि त्रिशुल पूजा गर्छु, ढुङ्गाको पनि त्रिशुल पूजा, जेको पनि त्रिशुल पूजा गर्छु। अब किन देउता छैन त, यो ढुङ्गा माटोले पूजा नगरे कसले आफूले पूजा गरेर आफैले चाहिँ कि मैले त त्यसलाई खानिदिने हो नि, यो ढुङ्गा माटोले मलाई खानिदिने होइन नि त, मैले चाहिँ त्यो ढुङ्गा माटो खानिदिने हो नि त।
ए कसरी नि ढुङ्गा माटोलाई खानिदिन्छ?
ढुङ्गा माटोले कसरी खानिदिने भनेदेखि हात पनि त्यहीँ ढुङ्गा धुनु पऱ्यो, पानी पनि त्यही ढुङ्गा धुनु पऱ्यो होइन। जे चिज पनि त्यहाँ आउँछ, ढुङ्गा बस्छ, खप्पो खान्छ, चोखो भएर जान्छ। उनीहरूलाई पो चोखो पारेर बसेको छु त म जुठो छु, म फोहोरी छु, म जेको जुठो खान्छु, म गाईको जुठो खान्छु, कुखुरा जुठो खान्छु। झिँगो भात आएर बस्छ, त्यो जुठो नखाने, भात हुर्याइदिने, पकाएको भात हुँदैन नि।
तर्क त लजिकल गर्नु हुँदो रहेछ तपाईँले। जस्तो त्यत्रो आफ्नो कारणले त्यति धेरै क्षति बेहोर्नु पर्दा चाहिँ अलिकति दुःख लागेछ, प्राधिकरणलाई मैले घाटा पुर्याएँ भन्ने, बिजुलीलाई घाटा पुर्याएँ भन्ने लागेको छ लागेको छैन?
मलाई त छैन।
ए तपाईँलाई अलिकति गलत गरेँ कि भन्ने महसुस भएको छैन?
मैले घरमा चाहिँ एउटा ऊ चाहिँ के लागेको छ नि, मैले यसरी खप्पा हालेर बत्ती बालेको छु होइन। म एक लाइनभन्दा बाल्दिनँ, एउटा तान्ने हो, एउटा तल गाड्छु, बाल्छु। अरू खप्पा दुइटै हाल्छन्, झुनेर मरिहाल्छन्। अब म त्यो एक पिसले तल्लो लिएर नि माथिल्लो लिएर नि घुमे त गएर बल्ने हो नि होइन र। अनि माथिल्लो लिएर नि तल्लो लिएर नि बलिहाल्छ त। अब विद्युत कार्यालयबाट मलाई सामान आइदियो भने त्यो नि चाहना धेरै गरे, एकजनाले मात्र बाल्यो होइन, 100 करोड मान्छेले कसलाई गर्छ भने
त्यही त यहाँनिर अब अझै चाहिँ गाउँलेहरूले चाहिँ तपाईँलाई बोलाएको थियो, तपाईँले सुन्नुभएको थियो माथि तारबाट, झुन्डिरहेको तारबाट सुनेको थियो, के भन्नुभएको थियो उहाँहरूले?
सुनेको थिएँ। किन सब
त तल झर माइला अथवा यस्तै
झरे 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 ए झरन झरे अडी अडी भन्छन्, त्यही त हो। किन भन्दा त्यो अर्काले खाइरहेको ठाउँमा गएर
तपाईँलाई चाहिँ उनीहरूले झर भन्दा झर्न मन लागेको थियो कि अझै बसौँ झैँ लागेको थियो?
आहा तिनीहरूले बुझ्दैनन् कोही यो कुराहरू, तर यो कुरा सुन्नुहुन्न मैले भनेर म आफ्नै सुरमा मात्रै हिँडेँ। त पार्टी तयार
तपाईँलाई त उद्धार गर्न त नेपाली सेनाको हेलिकप्टर आयो नि होइन? कति बेला आयो?
त्यो त आज पो उहाँले पृथ्वीमा हावा भने पृथ्वीबाट ऊ आउँदो रहेछ, माथिबाट तल आउने रहन्छ भन्ने कुरा हिजो मात्रै बुझ्नुभयो, योभन्दा जन्म जन्म बुझ्नु भएको थिएन होला। उहाँ जति ठुलो हुनुहुन्छ जति सानो हुन्छ मलाई टेन्सन छैन, उहाँको ठाउँमा हुनुहुन्छ।
त्यही त हेलिकप्टरबाट सेना तपाईँलाई उद्धार गर्न आउँदा चाहिँ तपाईँलाई कसरी उद्धार गर्यो त्यो अनुभव भनिदिनुहोस् त, कस्तो भयो त्यहाँ, कति बेला के के गरेर चाहिँ सेनाले तपाईँलाई उद्धार गर्यो त नि?
मलाई धेरै खुसी। त्यो कस्तो भयो भने कसरी सेनाले उद्धार गर्यो भने सेना धेरै आइसक्नु भएको थियो, म बुद्ध छु होइन, तर यो लुगा यो फेसनले मात्र चिन्ने होइन। हाम्रा यो नेपाली हाम्रो पहिलाको श्री 5 सरकारको चाहिँ जति पालेको थियो नि त्यति जति त अहिले पनि छन् होइन। कोही तल गए, कोही माथि गए, कोही पूर्व गए, कोही पश्चिम गए, सबैको जीवन त त्यही नै हो होइन। अझै बुट्टी कहिले खायो हुन्छ र, जानु त पऱ्यो नि छोडेर, आएपछि जानु परेन
तपाईँ त जस्तो सेनाले हेलिकप्टरबाट उद्धार गर्न आउँदा झन् झन् भाग्दै अर्को टावरमा पुग्नु भएछ नि त होइन?
हो। किन
किन किन त्यसरी भाग्नु भयो?
भन्दा उहाँले त नि बुझ्नुहुन्न, अन्न भएर के नि उहाँले पनि बुझ्नुहुन्न। बुझ्ने समय आउँछ तब म झर्छु भन्ने मेरो मन भन्छ।
के बुझ्नु पर्यो त उहाँहरूले चाहिँ?
मैले के बुझ्नु, उहाँहरूले के बुझ्नु पऱ्यो भन्दा ओहो आज त मैले उहाँ चाहिँ नि के अरे यो ऊ के नागमोडी भेटाएँ, त्यो चाहिँ खपा खानु पऱ्यो भनेर जानुभएको थियो कि त्यो चाहिँ म जान्दिनँ है, उहाँको आत्मा कुरो हो त्यो होइन। अब म चाहिँ कस्तो भन्दा नागमोडी भन्नु नै यही नाक त छ, नागमोडी खोज्नु कहाँ जाने?
त्यही त तपाईँलाई कसरी उनीहरूले उद्धार गर्यो, कसरी ताने अथवा समाए होइन त?
उहाँहरूले चाहिँ के समाउनु तान्नु यताउति कुरै आएन। उहाँहरू आउनुभयो, एक फन्को घुम्नुभयो, नमस्कार गरेँ, अनि त्यसपछि फनक्क घुमेर आएर ठ्याक्क बस्नुभयो, दाजुभाइहरू हर ओर्लिएर जानुभयो।
ए
जब पहेँलो लुगा लादिएपछि म काठमाडौँमा काम गर्ने मान्छे हो, म पनि अब यस्तो घरको काम गर्ने मान्छे। ए उहाँ दाजुभाइहरू अब मलाई टेन्सन छैन, अब चाहिँ मलाई ढुक्क भयो। तर मैले त्यो फेसन भएको लुगा एउटा लगाएँ है, म ढुक्क थिएँ। त्यो लुगा नभएपछि त अलिक गाह्रो हुन्छ नि त, बुझ्दैन कसैले। अब भोलि बिग्रिने कुराहरूलाई त राख्नु पऱ्यो नि आफ्नो ठाउँमा। अनि त्यही हुनाले म त्यस्तो हिसाब किताबबाट बसिरहेको।
अनि सेनाको हेलिकप्टरमा चढ्नुभयो तपाईँ होइन त?
चढियो, आनन्द आयो।
अनि कस्तो भयो त अनुभव चाहिँ? आनन्द है। अनि कहाँ ल्याइ पुर्यायो त सेनाले तपाईँलाई त्यसपछि?
अहिले यहाँ हस्पिटलमा आइपुग्यो।
उता पाटन पनि लग्यो भन्ने कुरा छ नि।
ल हजुर हो, ल लानुभयो पाटन, ल लानु भएन, ठिक छ, एकदम ठिक छ, ठिक छ।
तपाईँको मानसिक स्वास्थ्य चाहिँ कस्तो छ? ठिकै छ? ठिक छ?
अरू मलाई केही
त्यहाँ चेकअप भयो होला, के भन्यो त डक्टरहरूले?
डक्टरहरूले केही भनेकै छैन।
ल केही भनेको छैन, ठिकै छ भन्नुभयो।
हजुर ठिकै छ, केही भएको छैन भन्नुभयो।
अब अन्त्यमा आइसकेका छौँ, अलिकति मात्रै कुरा सोध्छु म। तपाईँ घरबाट चाहिँ किन निस्किनु भएको थियो? श्रीमतीसँग झगडा भएर हो र?
मेरो श्रीमती त काठमाडौँमै छ, घरमा होइन। मेरो श्रीमती त काठमाडौँ।
कहाँ हुनुहुन्छ तपाईँ श्रीमती?
मेरो श्रीमती बौद्धमा छ, पहेँली भन्ने मेरो बुढी हो। उसको 3टा बच्चा, छोरा मेरो छोरी होइन।
ए
अनि उसले नै गर्दा यो धोका र कष्ट र हन्नर माया र मोहले गर्दा म यो ठाउँमा आइपुगेँ सर।
त्यस्तो हो?
हजुर हो, म अरूबाट म केही पनि छैन।
पारिवारिक समस्या, तनावका कारणले, बुढीको तनावको कारणले पछि त्यहाँ तारमा चढेको यस्तो कुराहरू घटनाहरू उहाँहरूले थाहा पाउनु भएको छ कि छैन?
हो, तनावको मात्र त्यो आशाहरू छैन।
थाहा छैन?
अह,
थाहा त होला। तपाईँसँग सम्पर्क भयो कि भएन?
मसँग छैन, छैन सम्पर्क बिन भयो हो,
छैन है? सम्पर्क विहीन हुनुहुन्छ।
बिन हुनुहुन्छ।
माया चाहिँ लाग्छ अझै पनि?
माया लाग्दैन त आफ्नो परिवारको, तर के गर्ने, जति माया गाढा भयो त्यति रुन मन लाग्ने, जति गाढा माया भयो त्यति रुन मन लाग्ने हुने रहेछ। संसार यस्तै हो, गर्नु नै के नै छ र। छोरा पाएर के हुन्छ, छोरी पाएर के हुन्छ। बाउको 4 भाइ छोरा 2टी छोरी हो मेरो, त्यही पनि अर्काकै श्रीमती चोरी ल्यायो, मेरो भाग्यमा बिहा गर्ने रहेनछ। तर केही छैन हो, जुन चिजले मलाई जन्मायो नि त्यो चिज म युज गर्न चाहदिनँ, मेरो चाहना हो। गल्ती भइसक्यो के गर्ने, तर ल्याएको दिनदेखिको उसको साथबाट म धोकाको धोका मात्रै पाएँ। तर यो काठमाडौँ भेलीभित्रको रानी रहेछ ऊ, के थाहा त मलाई त्यो थाहा थिएन। अब यहाँसम्म आइपुगेको छु। अब
ऊ अर्कै अहिले घर व्यवहार गरेर बसेको छ कि के छ छुट्टै?
उसको घर व्यवहार सेवार मैले केही देखेको छैन, मात्र ऊ पैसा लिन आउने हो, मान्छे लिएर घर जाने हो, मेरो घरमा मान्छे पठाउने हो, काम मात्र त्यति छ उसको, अरू काम केही छैन। म सिधा मान्छे हुँ, मात्र 3 बोरा चामल सिद्धिन्जेलसम्म उसको बच्चालाई खुवाएँ, पिटेँ। अनि एकजना भाइ घोडा भाँच्यो भनेर हालेर गएको छ, त्यो पनि खोसेर एक चढमा गाला हानेर काट्दिउँ क्या यसलाई भन्दा नि हुँदैन, हेट मान्छे काट्नुहुन्छ गाला एक चढमा त चोर होस्, त काठमाडौँ गुन्डागिरी गरेर हिँड्ने होस्, त फटा होस् भनेर त्यो पेम्बा शेर्पा भनेको मैले त्यो खुट्टोको यस्तो ब्यान्डेज मैले तानेर राखिदिएको छु, आखिर भाँचेको होइन रहेछ। यताबाट यता त्यो डन्डीले चेपेर मार्छु भनेर गाह्रो छ।
ल यो अन्तर्वार्ता हेर्दै हो भने बुढीलाई केही सन्देश छ तपाईँको? केही भन्नुपर्छ?
मेरो केही भन्नु छैन, मेरो त
आँखामा आँसु त आएको छ नि तपाईँ, मायाले होला नि।
आहा, मेरो आँखामा आँसु चाहिँ किन आएको भन्दा म त्यो आमाको कोखबाट जन्मिया हुँ, मैले यस्तो गर्नु नहुने रहेछ, त्यही भएर मेरो बुढीले यो गरेर रहेछ भनेर त्यही मात्रै कल्पनाले आएको हो। तर उसको दुखितले म कल्पना आएन, मेरो दुखित चाहिँ पृथ्वी मात्रै छ। दुःख गरेर एक बित्ता खन्ने, कुटो कोरार गर्ने, भगवान् भएर आए पनि काम गरेर खानुपर्छ, मेरो चाहना थियो। चोरी फटाइ डकैती म जान्दिनँ।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ अरू चाहिँ?
काम त म त जसले जे काम गरेर आयो पैसा दिने काम लाउनु पऱ्यो, पैसा दिने पऱ्यो मलाई, तर मलाई खाना ठिक्क खाना पुग्ने मात्रै बढी भए हुर्याइदिन्छु म, नखाने।
के के आउँछ तपाईँलाई काम गर्न चाहिँ?
म त जे पनि गर्छु सर, वेल्डिङ पनि गर्छु, प्लास्टर पनि गर्छु, ढुङ्गा वाल्लो पनि लाउँछु।
जस्तो
म यो पिल्लर हालेर चक्क घरै बनाइदिन्छु नि, पुरै बनाइराखेँ नेपालमा बसेर गरेर कति भयो त्यही भयो 10-11 वर्ष भयो घर। कान्छी बुढी अर्को लिएर गएको थिएँ मैले, अर्कैको बुढी रहेछ। अब आइमे जाति त अनि लौरी मान्छे राम्रो थियो, पछि लगाइहाल्छ, ठिकै छ। अब छोरछोरी हो, त्यो पनि छोरछोरी भने त्यसको बच्चा कलिलो थियो, अनि मैले त्यो पनि लिएर गएर गुटमा राखेँ।
ए
अनि गर्व आयो उसको, अनि मेरो घरमा धेरै भाँडो भैलो भयो। अनि मैले उहीँ पुर्याएँ, थान्चिङ हो उहाँ चाहिँ, ऊ चाहिँ उसको नाम चाहिँ लक्ष्मी हो, तर अर्कै श्रीमती मैले चोरेर लिएर आएको त्यो पनि। अनि त्यो पनि पठाएँ सर।
ठिक छ, यो विषयमा अलिकति पछि नै कुराकानी गरौँला। त्यही त्यो लट्ठामा चढेकै कुरा गर्दा चाहिँ तपाईँ के उद्देश्यले त्यहाँ जानुभएको थियो?
मर्न माथि सबभन्दा माथि गएपछि मर्छ भनेर गएको।
तर एकदम आनन्द।
तर जीवित फर्किनु पनि खुसी हुनुहुन्छ होला।
अब म यही भन्न चाहन्छु कि
कसले बचा होला जस्तो लाग्छ तपाईँलाई त्यस्तो लट्ठाबाट पनि?
यो लट्ठाबाट पनि लट्ठाभन्दा माथि पनि रहेछ नि त।
के रहेछ? भगवान रहेछ?
भगवान्ले बचायो,
भगवान्ले बचायो? बाँच्न चाहनुहुन्थ्यो, बच्यो होइन त, खुसी लागेको छ तपाईँलाई चाहिँ।
बच्यो एकदम।
जस्तो त्यहाँ उद्धार गर्न आउने बेलामा धेरैको चर्चा भयो, अनि उद्धार गर्न नेपाली सेना आएपछि विभिन्न कुराहरू सोध्यो होला, के के भन्यो उहाँहरूले, के के सोध्नुभयो तपाईँलाई?
अब यस्तो के सर, अब पौवाको गुणमा बकुल्लो एउटा गएर बसेर त्यसले के सुन्ने, के बुझ्ने, के खाने, के नखाने भन्नुहोस्। हजुरहरू मेरो ठाउँ भयो अरे के गर्नुहुन्छ? बाँच्ने आधार छैन, मर्ने मात्रै आधार हो, बाँच्ने आधार छैन त्यो भित्रमा क्या।
के जीवनबाट निराश भएर त्यस्तो दुःख?
निराशको कुरा त निराश भएर त मर्नु मन लाग्छ। कोही अब भनौँ न, कोही केटीले धोका दिएर मर्छ, कोही बाबुआमा नभएर मर्छ। म चाहिँ चाहना के छैन, यो पृथ्वीको सबै सिद्धि पनि म बसेर गर्छु काम, कहीँ जान्न
तर अब त केही गर्छु, अब आत्मविश्वास बढेको होला नि तपाईँलाई होइन त?
छ। अब यस्तो जब ज्यानमा आनन्द नआएका नि केही छुन्न सर म। जब
के गर्ने अब, कसरी अगाडि बढ्ने त तपाईँ के गर्नुहुन्छ अब?
अब कसरी अगाडि बढ्ने भने सानो काम गर्ने, बस यसो प्लास्टर गर्ने, अनि
जे काम जानेछ त्यही गर्ने होइन त? तपाईँको ओरिजिनल नाम चाहिँ एउटा छ, तर गाउँघरमा अथवा चर्चाको नाम चाहिँ माइला विक होइन कि वास्तविक नाम चाहिँ के भन्नुभयो तपाईँले?
जे होइन हो। मेरो नाम कालु भन्छ, काले भन्छ, त्यही त हो नि। गाउँमा दाजुभाइले राम्रो लाग्ने, ए काले आइ आइ भन्छ होइन, त्यही हो।
त्यही हो होइन? ल, तपाईँ एकदमै चर्चित हुनुभयो, ठिक छ। अब तपाईँको जीवन चाहिँ अब राम्रो हुँदै जाओस्, हामी यही कामना गर्छौँ। अन्त्यमा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो चाहिँ चाहना यही छ, जसरी मैले होइन खुट्टो टेकेको छु, कोही पनि एउटा सानो कुरा नि नलरबार सिधा तालले गर्नुभयो भने पृथ्वी धेरै खुसी हुनेछ। यसरी टेकेको ठाउँमा यसो यसो भयो भने मलाई पनि डर हुन्छ, त्यति मात्रै हो।
हस्, धन्यवाद है। ल।